हामी त हिँडेको। अब आज चाहिँ चस्मा लगाएको छु साथीहरू, कस्तो देख्दै हुनुहुन्छ? ठुलो कमिला जस्तो देख्दै हुनुहुन्छ कि? ठुलो कमिला जस्तो देख्दै हुनुहुन्छ कि? बुढिया भन्दै कस्तो देखिएको छ? ब्याङ्गे ब्याङ्गे जस्तो त देखेको छैन। बुढी जिस्किएको हेर्नु, बुढेसकाल छुइसक्यो, जिस्किनु छोड्दैन हो। अगाडि अब तपाईँहरूको के के बिग्रेको छ यहाँ अगाडि बनाउने चाहिँ अगाडि छ। साथीहरू, हामी चाहिँ आज विशेष गरेर है तपाईँहरूलाई भन्नै पर्छ होइन, मेरो भ्लग मार्फत हामी चाहिँ वडा कार्यालय 20 हामी जाँदैछौँ। मैले तपाईँहरूलाई योभन्दा अगाडिको भिडियोहरूमा भनेको थिएँ कि दोकान चाहिँ मेरो जुन गराज छ त्यो गराज चाहिँ बन्द गर्दैछु भनेर चाहिँ मैले भनेको थिएँ। अनि त्यसकै प्रोसेसको लागि
भाइ सफारी खानु छैन?
जाँदैछु। अनि मेरो चाहिँ समस्या आँखाहरूले गर्दाखेरि गर्न नसक्ने भए। पैसा त दिन्थ्यो है साथीहरू, मिठो मिठो खुवाइरहेको थियो, पैसा चाहिँ कमिन्थ्यो नै भनौँ होइन। तर अब आँखाको समस्याले गर्दाखेरि, यो ढाँडको समस्याले गर्दाखेरि अब नसक्ने भए। त्यो कारणले अब दोकानलाई चाहिँ क्लोज गर्दैछु। अन्त अब क्लोजिङ हामीले गर्नुपर्ने हुन्छ, नत्र भने अब 3-4 पुस्ता अब उता जान्छ। अब यो सरकारी नियमहरू चाहिँ यस्तो हुन्छ पछिसम्म होइन, यसले चाहिँ असर पार्छ, हामीले तिर्नै पर्ने हुन्छ। सो हामी वडा जाँदैछौँ साथीहरू। वडाबाट आज काम के कसो हुन्छ यहाँ सकेर अब आज भ्याउँछ भ्याउँदैन, तर भ्याइन्छ होला, आज सकिन्छ होला दिनभरमा। सो हामी उतातिर लाग्दैछौँ उता है त। भाइ ठिक छ? अब यहाँबाट हामी सफारी समात्छौँ। अब कुन चाहिँ मुर्दार आउने हो नि, लकी भाइ रहेछ।
मात्रै क्यामेरा बनाउँदै हिँड्नु हुँदैछ त।
अब साथीहरू भाइ चाहिँ लकी रहेछ क्या, 20 दुना 50 रुपियाँ कमाइहाल्यो है। अब लकी रहेछ आज, जस भेटेँ मैले है।
तपाईँलाई भेट्नु मलाई पनि
ल अब हामी सफारीको यात्रामा छौँ। अब केही मिनट, 2 मिनट हो, 2 मिनटमा हामी त्यहाँ पुग्नेछौँ। हुन्छ साथीहरू, म वडा कार्यालय।
नमस्कार अङ्कल।
यो चाहिँ मेरो भतिज, आरामै छ एकदम।
तपाईँको दिन शुभ रहोस्।
के को लागि आइस?
बहिनीलाई नर्सिङ पढाइदिनु लाग्यो कि।
ए, सबै ठिकै छ। हामी चाहिँ ल हामी चाहिँ साथीहरू यहाँ सँगै भेट भयौँ। वडा कार्यालय यही हो हाम्रो वडा कार्यालय इटहरी वडा नम्बर 20 को कार्यालय चाहिँ यही हो साथीहरू। म चाहिँ यहाँ आइपुगिसकेको छु त। अब प्रोसेस यो त सरकारी काममा चाहिँ यही हो क्या, अब यत्र तत्र यता उता है इधर उधर सबै गर्नुपर्ने हुन्छ होइन। अब यो लाइनमा क्युमा बस्नु चाहिँ गाह्रो हो क्या। अब साथीहरू हामी प्रोसेसमा छौँ। यहाँ चाहिँ निवेदन पहिला लेख्नुपर्छ, निवेदन लेख्दै हुनुहुन्छ, यहाँ क्युमा बसिराख्नु भएको छ। हुन्छ साथीहरू, यति बेला यो मेरो प्रोसेसिङमै छ, म कामको सिलसिलामा बसिरहेको छु। अनि यसरी चाहिँ आज यस वडाका मेरो प्रिय भाइ तनुज गुरुङसँग छु, यस वडाका वडा सदस्य। अनि यसरी चाहिँ भाइहरू चाहिँ यसरी सरकारी कुर्सीमा बस्नु पाउँदाखेरि यो चाहिँ मेरो एउटा गौरवको कुरो हो, शानको कुरो हो। र यति बेला साथीहरू अब म यो सकेपछि इटहरी जाँदैछु। अनि भाइ सबै सन्चै?
दाजु आराम कुशल, नमस्ते। सबै आराम कुशल छ भाइ, तपाईँहरूको मायाले आशीर्वादले अहिलेसम्म।
अरू यस अब आउने दिनहरूको केही प्लानिङहरू केही छ यस वडाबाट?
दाजु, आउने दिन भनेको प्लानिङ भनेको जहिले पनि तरहरालाई राम्रो र एउटा किसिमको युनिक तरहरा बनाउने प्रयास सधैँभरि नै जारी नै हुनेछ। सधैँभरि यो कुर्सीमा बस्दा या यो कुर्सीभन्दा बाहिर बस्दा पनि तरहरा राम्रो हुनुपर्छ भन्ने नै हाम्रो सबभर, मेरो मात्रै होइन, हाम्रो तरहरावासी तपाईँ लगायत हाम्रो सबैको मान्यता त्यही नै, उद्देश्य त्यही नै हो जस्तो लाग्छ। र आज यो कुर्सीमा बस्दै गर्दा एउटा अपर्च्युनिटी चाहिँ के छ भने तरहरालाई अलिकति कसरी फाल्टो किसिमको बनाउने भनेर एउटा नेतृत्वमा भएको कारणले गर्दाखेरि हिजोभन्दा तर अलिकति अनौठो चाहिँ किसिमको भन्नाले, अनौठो भन्नाले अलिकति राम्रो किसिमको तरहरा चाहिँ बनाउने प्रयासमा छु र त्यो प्रयास जारी नै छ। तर सोचे जति चाहिँ अझै पनि भइसकेको छ भन्ने त्यो चाहिँ स्वीकारी पनि राखेको छु आफूले। तर भोलि दिनमा चाहिँ गर्छु नै भन्ने प्रतिबद्धता छु यो किसिममा चाहिँ म।
हुन्छ साथीहरू, यो मलाई चाहिँ यो पक्ष हाम्रो भाइहरूले गरिराखेको जति पनि अब सैद्धान्तिक हिसाबले एउटा वैचारिक हिसाबले अगाडि बढ्ने सिलसिलामै भाइहरू छ। अनि यो मलाई खुसी पनि लाग्छ यो उमेरमा। अब मभन्दा त धेरै अब कान्छो भाइहरू हो, अनि यो हिसाबले अगाडि बढ्नु चाहिँ धेरै खुसीको कुरो। योभन्दा अगाडिको दिनहरूमा एउटा हामीले कार्यक्रमहरू दुई चारवटा भनौँ न, दुई चारवटा कार्यक्रम राख्यौँ जो चाहिँ युवाहरूको हित सम्बन्धीको कुराहरू थियो। अनि यो कुराहरू भाइहरूले चाहिँ अब यी कुराहरूलाई चाहिँ अगाडि बढाइराखेको छ। युवाहरू कसरी बढ्ने, युवाहरू अहिले नसा सहितको जीवनहरू बिताइरहेको छ, त्यो जीवनबाट चाहिँ कसरी उन्मुक्ति पाउने भन्ने कुराहरू लिएर चाहिँ यसरी यो अवस्थामा यो उमेरमा चाहिँ भाइहरू बढिरहेछ। यो चाहिँ एकदम सपोर्टिभ कुरा हो। यो कुराहरूलाई चाहिँ हामी सम्पूर्ण समाजले चाहिँ सहायता र सपोर्ट गर्नुपर्छ। हुन्छ भाइ, यो समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद दाजु, धन्यवाद।
जति पनि वडामा गर्नुपर्ने प्रोसेसहरू सकेर चाहिँ हामी अब मेन राजस्व कार्यालय अब इटहरी जाँदैछौँ साथीहरू, बाटोमै छौँ हामीहरू होइन। आज हाम्रो यात्रा चाहिँ सफारीमा भइरहेको छ साथीहरू। यहाँ दम्पति, हामी दुईजना दम्पति, श्रीमान एन्ड श्रीमती। गाडीहरू मोटरसाइकलमा बुढियालाई जाउँ भनेको बुढियालाई गर्मी अरे है।
ल साथीहरू नमस्कार, म सुमन दाहाल, घर चाहिँ रामधुन नगरपालिका वार्ड नम्बर 7। अहिले म पेसाले यो इटहरी उपमहानगरपालिका वार्ड नम्बर 10 मा एउटा लेखा परामर्श, कम्पनी दर्ता, व्यवसायसँग सम्बन्धित ट्याक्स प्यान, भ्याट लगायतका सम्पूर्ण व्यावसायिक परामर्शको कार्य गरेर बसिरहेको छु।
सुन्दै हुनुहुन्छ
तपाईँहरूको पनि यो इटहरी क्षेत्र सुनसरी जिल्लामा कुनै पनि ठाउँमा छ या देश अधिराज्यभरि नै कुनै पनि ठाउँमा छ भने मेरो मोबाइल नम्बर 9851200285 अथवा 9852079285 र 025590685 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। निःशुल्क तपाईँहरूलाई म परामर्श उपलब्ध गराउँछु। साथसाथै दादा पनि यहाँ व्यवसाय नचलेको अवस्थामा व्यवसाय खारेज गर्न आउनु भएको छ र यो हाम्रो एउटा सानो स्टल छ, तपाईँहरू पनि आएर भिजिट गर्न सक्नुहुन्छ है।
तपाईँहरूले थाहा पाइहाल्नुभयो होइन। यो चाहिँ विशेष तपाईँको कहाँ पर्छ भन्दाखेरि यो चाहिँ पछाडि देख्दै हुनुहुन्छ राजस्व कार्यालय र यसकै अपोजिटमा रहेको यो छेउमा माथि देख्दै तपाईँहरू यदि कुनै समस्या लिएर आउनुहुन्छ भने यो ठाउँमा आउन सक्नुहुन्छ। बोल्नेको पिठो बिक्छ होइन त
बोल्नेको पिठो बिक्छ, नबोल्नेको चाहिँ चामल पनि बिक्दैन अरे क्या।
साथीहरू, देख्नुभयो चलाक छ, चलाक
चलाक नभए त चल्दैन जिन्दगी।
जस साथीहरू तपाईँहरूको समस्या भाइहरूले भनिसकेको छ, यहाँ आउनु सक्नुहुन्छ।
केही छ व्यापार व्यवसायसँग केही समस्या छ भने यहाँ आएर तपाईँहरूले सहकार्य गर्न सक्नुहुन्छ। यो लोकेसन दादा देखाइदिनु भयो, लोकेसन यही ठाउँमा छ, ठ्याक्कै गुगल गर्दा पनि हुन्छ तपाईँहरूले आन्तरिक राजस्व कार्यालय इटहरी भनेर। यो चाहिँ इटहरी उपमहानगरपालिका 10 नम्बर वडा कार्यालय रासो टोल भन्ने ठाउँमा छ है।
अलराइट साथीहरू, म अब भित्र जाँदैछु। मैले के के लानुपर्छ अब?
अब हामी यहाँ कागजपत्र रेडी बनाइन्छौँ, यहाँबाट लिएर जाने र भित्र तपाईँले फाइल खोज्नु पर्यो। जुन पुरानो फाइल छ नि तपाईँले पहिले बुझाएको, त्यो फाइल भेटिन्छ। फाइल भेटिसकेपछि अनि तपाईँको 103 नम्बरमा जाने, उहाँले तोक लगाइदिनुहुन्छ अनि दर्ता गर्ने, दर्ता गरेको फोटोकपी तपाईँले राख्ने प्रमाण, त्यही हो दर्ता गरेकै प्रमाण चाहिँ तपाईँको व्यवसाय खारेज भन्ने बुझिन्छ। केही समयपछि यो कर कार्यालयले तपाईँलाई चिठी दिन्छ 2-3 महिनापछि। त्यो अवस्थामा तपाईँको तिर्नुपर्ने लिनुपर्ने कर दायित्व चाहिँ जिरो हुन्छ।
धन्यवाद भाइलाई। अब म चाहिँ लाग्दैछु भित्र साथीहरू, हामी सुमन भाइको अफिसभित्रमा छिरेको।
तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ अफिस, हाम्रो अफिस। यो हाम्रो चेलीले चाहिँ यहाँ कागजपत्र केही मिलाउँदै हुनुहुन्छ। यो हाम्रो सुमन भाइको अफिस है त।
उसको रिश्तेदारहरू।
अब हुन्छ साथीहरू, आज गर्मी औधे गर्मी थियो होइन, अब आछुछुचु भएको थियो होइन। सबै काम सके होइन सबै, तर छिटो छिटो सके, काम चाहिँ छिटो सके होइन,
मही खाने मही लिनु पठाउनु नानीलाई।
मै नै छैन।
काम चाहिँ छिटो सके।
अघि लिनु पठाएको
अनि आएर
थियो त छ।
छैन।
यसरी अब
एकछिन सोध्छु ल।
सोध्नु त, अघि बिहान आएको सकिहाल्दो रहेछ, एकैछिनमा लगिहाल्दो रहेछ।
बसिरहेको छु। अब जे होस् साथीहरू, अब सम्पूर्ण जति पनि आजको मेरो भ्लगिङहरू यस्तै छ होइन, सबै किड्सहरू सही छैन, डिस्टर्बहरू भइरहेछ। ठिकै छ, यो कुराहरूलाई तपाईँहरूले अवश्य स्वीकार दिनुहुनेछ।
बाबुजी ढल्किनु नि सिरानी छ होइन, अर्को कुसन दिन्छु।
म बिदा हुन चाहन्छु। अब फेरि भोलिको दिनमा तपाईँहरूसँग जोडिनेछु।
मलाई त सकिदिनु।
अलराइट, तपाईँहरूको दिन शुभ रहोस्।
ढल्किनु।
माया, गुड डे।